काठमाडौंको भृकुटीमण्डपमा राष्ट्रिय घर निर्माण फेस्ट 2082 जारी छ। घर निर्माण फाउन्डेसनको आयोजनामा चलिरहेको यो फेस्टमा विभिन्न सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। निर्माण सम्बन्धी नेपालको सबैभन्दा ठूलो मेलाका रूपमा हेरिएको फेस्टले निर्माण व्यवसाय क्षेत्रलाई आधुनिक प्रविधिको प्रयोग मार्फत नयाँ उचाइमा पुर्याउने उद्देश्य राखेको छ। 40,000 दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको फेस्टमा 2 अर्ब बढीको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ।
अघिल्ला जति पनि एक्सपोहरू भए तीभन्दा पब्लिक उपस्थितिको हिसाबले पनि एकदमै धेरै र उत्साहित भएर पब्लिक आएको हामीले पायौँ। र अझ जो घर बनाउँदै हुनुहुन्छ र घर बनाउन खोज्दै हुनुहुन्छ उहाँहरूको चाहिँ यो मेलामा इन्भल्भमेन्ट 70% देखियो र त्यो चिज हामीलाई काहीँ न काहीँ व्यापारमा धेरै ठुलो सपोर्ट गर्छ र हामी आफ्नो ब्रान्ड प्रमोसनमा उहाँहरूसँग हाम्रो क्वालिटीका कुराहरू, प्लम्बिङ पाइपका कुराहरू चाहिँ बुझाउँदै हिँडिरहेको छौँ।
अहिले हामीले प्लाइवुड, डोर, सटरिङ अनि सबै कुरा गर्दैछौँ होइन। तर नयाँ लन्चमा चाहिँ हाम्रो फायर रिटार्डेन्ट प्लाई भनेर हामीले नेपाल मार्केटमा निकालेका छौँ। यो चाहिँ नेपालमा फर्स्ट टाइम लन्च भएको छ। हामीले पहिला पनि निकालेका थियौँ, तर कन्ज्युमरको डिमान्ड नभएर हामीले बन्द गरेका थियौँ। अहिले चाहिँ सो हाम्रो न्यू लन्च त्यही भएको, प्लस हाम्रो वाटरप्रुफ प्लाई छ, हाम्रो वाटरप्रुफ ढोकाहरू छ, हामीले सटरिङ प्लाई पनि 20 र 32 केजीमा निकालेका छौँ।
ग्राहकहरू राम्रै फलो छ, 3 दिनमा राम्रै फलोहरू आएको छ, भिजिटरहरू राम्रै आइरहेछन्। अब यसको रिजल्टहरू कतिको के आउँछ भन्ने पछि थाहा हुन्छ बिस्तारै। अहिले चाहिँ हामी कार्ड वितरण गरिरहेको छौँ। मान्छेहरू कतिको रिपिट आएर हेर्छन् त्यहाँबाट थाहा हुन्छ। अहिले हामीसँग चाहिँ ग्रेनाइट टाइल्समा हामीसँग 3-4वटा ब्रान्ड छ, कजरिया छ, निटको छ, अदर ब्रान्डहरू पनि छ। अनि ग्रेनाइट चाहिँ नेपालमा प्रोडक्सन गरेका ग्रेनाइट पनि छ र इन्डियाको ग्रेनाइटहरू पनि छ, साउथ इन्डियाका यिनीहरू ग्रेनाइट पनि छ।
मेलामा निर्माण सामग्री प्रदर्शनीमा राखिएको छ। नेपालमा निर्माण तथा व्यावसायिक गतिविधि बढ्दै गए पनि धेरै ब्रान्डहरूले अझै पनि सामान्य रूपमा ग्राउन्ड प्रस्तुत गर्न र ग्राहकसँग प्रभावकारी सम्बन्ध स्थापित गर्न फेस्ट आयोजना गरिएको बताइएको छ। प्रदर्शनीमा प्रत्यक्ष अन्तर्क्रिया तथा ब्रान्डिङ परामर्श मार्फत व्यवसायीले आफ्ना उत्पादन लक्षित ग्राहकसम्म पुर्याउन सक्नेछन्।
व्यापारमा लगानी गर्नु भनेको चाहिँ
त्यस्तै अल्टो घर डोम हाउस 6 लाखको घरलाई प्रदर्शनीमा विशेष रूपमा राखिएको छ।
एकदमै म्याक्सिमम् कोसिस चाहिँ गरिरहेका छौँ।
सबै उपभोक्ताहरूलाई थाहा हुँदैन सामान रिजालको पनि छ भनेर। त्यही यसो यहाँ त धेरै किसिमको मान्छे आउँछ, धेरै जिल्लाबाट मान्छे आउँछ यसो भिजिटमा, त्यही भएर स्टल राखेको। यसले हामीले राम्रै फाइदाजनक भइरहेछ अहिलेसम्म हेर्दाखेरि।
मार्केटमा प्रेजेन्स देखाउनलाई, हाम्रो प्रोडक्ट देखाउनलाई, यहाँ आएर फिजिकली आफ्नो प्रोडक्ट फिल गर्नलाई चाहिँ नि यो एक्सपोले हामीलाई मद्दत गर्छ। र मार्केटमा के छ भने विभिन्न किसिमका प्रोडक्ट छन् र हाम्रो प्रोडक्ट कस्तो हो र हामीले के के सर्भिस दिइरहेछौँ, डाइरेक्ट म्यानुफ्याक्चरर टु कन्ज्युमर चाहिँ नि हामीले कम्युनिकेट गर्न पाइयो।
मोर देन 150 इन्स्टल्सहरू भेन्डरहरू आउनु भएको छ। त्यो इन्स्टल्सहरूमा हजुरहरूले फर्निसिङको आइटम, त्यस पछाडि भित्र लाग्ने स्ट्रक्चरल आइटम, त्यसपछि भित्र लाग्ने तपाईँको इँटाहरूको, त्यस पश्चात घरमा प्रयोग हुने तपाईँहरूलाई कुकरहरूदेखि लिएर सम्पूर्ण एउटा घरमा जति पनि सामग्री चाहिन्छ सबै आइटमहरू पाउनुहुन्छ। र साथसाथै हामीले यहाँनिर त बाहिर यो काठमाडौँ भ्यालीभन्दा बाहिर गएर रिफ्रेसमेन्टको रूपमा एउटा चाहिँ जहाँ हजुरहरू गएर रिफ्रेसमेन्ट गर्नुहुन्छ त्यसको आर्किड भिल्लाको रूपमा पनि हामीले स्थापना गरिरहेका छौँ।